सम्मेलनमा अहिलेसम्म गरेर तीनचोटि नै आएको छु र मेघ सरसँग चाहिँ म लामो समयदेखि कम्युनिकेसनमा छु। र मैले चाहिँ यहाँ आउँदाखेरि एज ए इन्जिनियर भन्दा पनि बढी चाहिँ योग र ध्यानको बारेमा चाहिँ केही इन्टिग्रेट गर्न चाहिँ प्रयास गर्ने हिसाबमा आइरहेको छु। र अहिले पछिल्लो समय चाहिँ पथिक फाउन्डेसनले एउटा शिक्षामा अलिकति विशेष अभियान सुरुवात गरेको छ, त्रिभुजीय शिक्षा भनेर। कसरी नेपालको जुन नलेज छ, त्यो नलेजलाई इन्टिग्रेट गर्न सकिन्छ, कसरी मान्छे इन्टरनली पिसफुल हुनसक्छ, ह्याप्पी हुनसक्छ र एक्सटर्नली एउटा क्रिएटिभिटीमा पनि जान सक्छ। यो हिसाबमा चाहिँ केही नेपालका विशेष समस्याहरूलाई म पहिला इन्डिकेट गर्न चाहन्छु र त्रिभुजीय शिक्षाले कसरी समाधान दिन खोजिरहेको छ र हाम्रो यो नदी जुन अभियान छ, नदीलाई बचाउने अभियान छ, यो के हाम्रो लाइफसित कति रिलेटेड छ, कसरी हामी इन्टिग्रेट गर्न सक्छौँ, कुन पर्सपेक्टिभबाट हामी हेऱ्यौँ भने लाइफका सबै समस्या, बसेर गरौँ, लाइफका सबै समस्यालाई कम्प्रिहेन्सिभली हेर्न सक्छौँ। किनकि अहिले हामी यहाँ आउँदाखेरि कर्णालीको नदीको समस्या देखा पर्छ, तर जब हामी आफ्नो ठाउँमा जान्छौँ, फेरि आफ्ना समस्याहरू छन्, घरका समस्याहरू छन्, वातावरणका समस्याहरू छन्। यी सबै समस्याहरूलाई चाहिँ रियलमा हेर्ने कसरी त? What is the right problem? पहिला त प्रब्लमलाई बुझ्न जरुरी छ। यो सेन्समा चाहिँ हामीले पहिलो समस्याको एउटा नेचर, अस्ति मात्रै हाम्रो अजय सरसँग कुरा भएको थियो कि नेपालमा सार्वजनिक बहसको न्यूनीकरण, एउटा टपिक्समा चाहिँ मैले जस्ट एउटा क्लिक मात्रै के गर्न खोजेको भने कि नेपालमा पशुपति शर्माले गीत गाउँदाखेरि चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ डिस्कसन हुन्छ, तर दीर्घकालीन महत्त्वको जस्तो नदी संरक्षण गर्ने कुराहरूदेखि लिएर नदीको बारेमा नलेजै सेयर नहुने कुराहरू, यो why this kind of problems came in our culture? यो प्रब्लम मात्रै नभइकन अरू पनि प्रब्लमहरू छन्, जस्तै कृषिका सम्भावनाका कुराहरू। हामी यहाँ नदीको कुरा भयो हुनाले नदीको कुरा गर्छौँ, तर जब हामी आफ्नो भोकमरीको समस्या, नेपाल कृषि प्रधान देश हुँदाहुँदै पनि नेपालीहरूले खान नसक्ने अथवा यहाँको उत्पादन प्रक्रियाले नपुग्ने कारणदेखि लिएर पर्यावरण, जडीबुटीका समस्या, पर्यटनको विकासका समस्याहरू, यी सब समस्याहरू बग्रेल्ती छन्। प्रतिदिन नेपालबाट 1400, 1500 जना मान्छेहरू चाहिँ यहाँबाट गइरहेको छ। यही कर्णाली प्रोभिन्सबाट हामी जति पनि मान्छेहरू देखिरहेका छौँ, कोही पनि मान्छे हामीसित इन्क्लुसिभ छैनन्। They are separated from us. र अहिले पनि अजय सरले भन्दै हुनुहुन्थ्यो कि छाउपडी प्रथा पनि यहीँ छ, अझै पनि छ। गर्भछिटा भन्ने मैले अस्ति नाटक हेरेको थिएँ, कर्णालीका सपना भन्ने नाटक हेरेको थिएँ। यी हेर्दाखेरि चाहिँ यहाँको गरिबी र जुन समस्याहरू देखा पर्छन्, यो र हाम्रो डिस्कसनको बिचमा धेरै ठुलो ग्याप छ। So how to mitigate this kinds of things भन्ने कुरामा चाहिँ थोरै त्रिभुजीय शिक्षाले पनि कुरा राख्न खोज्या हुनाले मैले चाहिँ अलिकति सेयरिङको प्लेटफर्म मागेको थिएँ खास चाहिँ। र दोस्रो कुरा चाहिँ नदीको बारेमा, अथवा नदी होस् या वनस्पति होस्, पहिला पहिला चाहिँ एउटा गजबको ग्रेटिच्युड थियो। नदी, सूर्य, हामीले बिहान सूर्य नमस्कार गर्थ्यौँ, किनकि सूर्य, नदी, वनस्पति, all these things are separate or they are the life force? यसको त्यो इन्क्लुसिभ नलेज नभएको कारणले गर्दाखेरि कहिलेकाहीँ विषयवस्तुहरू धेरै हाइलाइटेड हुने र कहिलेकाहीँ विषयहरू छुट्ने, होइन? जस्तो म एउटा विषय विज्ञको हिसाबमा चाहिँ कतै कुनै विषयमा, मानौँ माछाको बारेमा मलाई असाध्यै डिटेलमा ज्ञान छ, माछा प्रिजर्भ कसरी गर्ने भन्ने कुरा। तर जब म घरमा जान्छु, फेरि मैले परिवारलाई प्रिजर्भ गर्न सक्दिनँ। I have the conflict there. So what is this? यो प्रब्लम र त्यो प्रब्लम एउटै हो कि होइन? एउटै फेनोमेनन हो कि होइन? So why I am separating the things? लाइफमा यस्ता धेरै चिजहरू किन भयो त भन्दाखेरि एउटा चाहिँ समस्या सिभिलाइजेसनको प्रब्लम देखा पर्छ। सिभिलाइजेसनले के गरिदियो त भन्दाखेरि कुनै पनि साइन्स चाहिँ जब डेभलप हुँदै जान्छ, अब्जेक्टिभ साइन्सहरू, ती चिजहरू यति धेरै डेप्थमा जाँदै जान्छन् कि we become the expert of some subject, then suddenly I forget about myself. So what is about the subject? Who is going to observe all these things? त्यसैले अहिले के भन्छ भने एउटा आन्तरिक विज्ञान पनि छ, internal science, which says that the observer should be observed. यो सेन्समा चाहिँ अहिलेका समस्यालाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि यो जुन सिभिलाइजेसनको प्रब्लम छ, यसलाई चाहिँ अब अब्जर्भ गर्नको लागि चाहिँ right paradigm, what is the right paradigm to observe all these things comprehensively? त्यसको लागि पथिक फाउन्डेसनले रिसर्च गरेको कुरा के हो भने जबसम्म मान्छेको कन्सियसनेसमा केही चेन्ज ल्याउन सकिँदैन, ड्रास्टिक चेन्ज ल्याउन सकिँदैन, all other things are not going to influence anything at all.
हामीले कर्णालीको समस्यालाई पनि र छाउपडीको समस्यालाई पनि एकसाथै देख्न सक्यौँ भने र मेरो लाइफको ह्याप्पिनेसलाई पनि मैले सँगसँगै जोड्न सकेँ भने मात्रै I will be in the center, happy, creative, and then externally I can be the good engineer, efficient planner. Otherwise I will have a separate approach. मैले एकातिर चाहिँ बायोडाइभर्सिटीको कुरा गर्छु, तर दोस्रोतिर चाहिँ फेरि मैले चाहिँ कसरी पैसा कमाउने, रातो दिन मेरो चिन्ता यही हुन्छ। When I have the thinking that I want to possess more and more in one sense, then externally फेरि I want to be the philanthropic one. So is this not the contradiction? So here the problem is that why I'm living the contradictory life. So त्रिभुजीय शिक्षाले के भन्छ त भन्दाखेरि अहिले नेपालमा विशेष गरी जुन सामाजिक समस्या देखा परिरहेको छ, विशेष गरी जातको आधारमा, धर्मको आधारमा, राष्ट्रियताको आधारमा, सिद्धान्तको आधारमा, विचारको आधारमा, यी धनी गरिबको आधारमा देखा परिरहेको जति पनि सेपरेसनको समस्या छ, यसमा एउटा मूलभूत कमजोरी छ। के हो त भन्दाखेरि मान्छे पहिला जात भयो, कुनै धर्म भयो, तर first he is the human being भन्ने कुरा थाहा भएन। त्यसैले यसले पहिलो भुजामा चाहिँ ह्युमेनिस्टिक एजुकेसन दिनुपर्छ। अमर्त्य सेन, जसले चाहिँ आइडेन्टिटी एन्ड भायोलेन्स भन्ने किताब लेखे, उनले के कुरा पत्ता लगायो भन्दाखेरि भायोलेन्सको फर्स्ट कज नै आइडेन्टिटी रहेछ। When I become attached too much to something, some ideology, then I can kill the persons in the name of that ideology. So अब now we have to check whether this ideological inclinations has to be checked first. त्यसैले यसले के भन्छ भने पहिलो भुजामा चाहिँ ह्युमेनिस्टिक एजुकेसनलाई चाहिँ बहुत डिपली इम्प्लिमेन्टेड गर्नुपर्छ, ताकि यी सबै खालका सेपरेसनहरू, मधेस पहाडका समस्याहरू, यी सब सेपरेसनलाई चाहिँ पहिला मिटिगेट गर्न सकियोस्। दोस्रोमा छ एजुकेसन मोडेलमा चाहिँ अहिलेको हाम्रो जुन शिक्षा छ, यो सूचनामुखी छ। हामी जति पनि कुराहरू अहिले चाहिँ 2 दिन 3 दिनको डिस्कसनमा गरिरहेका छौँ, सबै we are collecting the information. This information is not, यो के भन्छ भने माइन्डको सेन्समा भन्दाखेरि कन्सियस ब्रेनले मात्रै क्याच गर्दो रहेछ यो चिजहरूलाई। Now this things has not gone to the subconscious mind. जस्तो मानौँ मलाई सपोज मलाई लाग्यो, हामी विचार गरौँ, हामीले जब अक्सिजन लिन्छौँ कुनै प्लान्टबाट लिन्छौँ, यसो सोचौँ, त्यसलाई रिफ्लेक्सन गरौँ त आधा फोक्सो त मेरो प्लान्टमा छ नि, तर can I realize it, my half lung is in the plant? त्यस्तै नदी हो खास चाहिँ। हामीसित पानी छ 70%, मलाई त्यो पानी आवश्यकता हो, तर I cannot realise it. Why this? किनकि यो इन्फर्मेसन कन्सियस माइन्डमा मात्रै छ, सबकन्सियस माइन्डमा गएको छैन। That is why we are not in the love with nature. यदि हामीलाई यो इन्फर्मेसन सबकन्सियस माइन्डमा लिन सकियो, यसलाई कल्टिभेट गर्न सकियो भने we will have a different perspective, very different perspective. त्यो डिफ्रेन्ट पर्सपेक्टिभले now we can create. हामीले अब म प्रेम गर्छु भन्नै पर्दैन, we are in the love with the nature. And that is why this I don't see the separation between me and that. यो अन्डरस्ट्यान्डिङमा ल्याउनको लागि चाहिँ यसले के भन्छ भने कि अब दोस्रो शिक्षा इन्फर्मेसन बेस्ड एजुकेसनलाई चाहिँ दक्षतामुखी शिक्षामा लैजानुपर्छ। अमर्त्य सेनले नै फ्रिडम एज अ डेभलपमेन्टमा भनेका छन् कि नेपालमा अथवा कुनै पनि यस्तो जुन पिछडिएको देशमा छ, समस्या चाहिँ लो इन्कम होइन, we have the capability deprivation. यो कसरी मान्छेहरूलाई दक्ष बनाउने ताकि सानै कक्षादेखि सो 12 कक्षासम्म पढ्दाखेरि चाहिँ he can be the capable one. कर्णालीको मान्छेले कर्णालीमै रोजगारी क्रिएट गर्न सक्ने, सबै ठाउँमा त्यस्तो रोजगारी क्रिएट गर्न सक्ने स्थिति कसरी ल्याउन सक्छ त? यसले भन्छ दक्षतामुखी वैज्ञानिक शिक्षा अब चाहिन्छ, that can reduce our unemployment. र थर्डमा यसले के भन्छ भन्दाखेरि कि the after all we are the human being and we are the conscious human being. यो कन्सियसनेसलाई चाहिँ फिडिङ चाहिन्छ। अहिलेसम्म हामी इन्टेलेक्चुअली एजुकेटेड छौँ, तर intellect is not only the reality. हाम्रो रियल रियालिटी त के हो? We are the conscious. कन्सियसनेसलाई चाहिँ रेज कसरी गर्ने त? यसैले यसलाई चाहिँ सोल एजुकेसन पनि भन्छ पूर्वको विज्ञानले। त्यो सोल एजुकेसनभित्र चाहिँ तीनवटा आर्ट भन्छ, art of growing, art of living र आर्ट अफ डाइङ। मर्ने कसरी, जिउने कसरी र वृद्धि विकासमा कसरी जाने। यो गर्ने क्रममा चाहिँ उसले तीनवटा मस्तिष्क, we have the three faculty of the mind, conscious, Subconscious and unconscious mind, यी तिनवटा माइन्डलाई साँच्चैकै एक्सप्लोर गर्न सक्यौँ भने र यसलाई सक्रिय बनाउन सकियो भने humanity as a overall human being, हामी सबैले खोजेको के हो त भन्दाखेरि ultimately we need the peace, we need the happiness, we want to lead a very prosperous life. That is the things. So education should support it. एजुकेसनको काम कतै मान्छेलाई कन्फ्युजमा बनाउने, एकदमै दिग्भ्रमित बनाउने, उल्टापाल्टा गर्ने, टाउकोले टेके जस्तो बनाउने नै होइन खास चाहिँ। So it should be simplified in this way. र हामीले चाहिँ के भन्छौँ भन्दाखेरि कि अब शिक्षा चाहिँ विशेष गरी गर्नुपर्ने काम नै शिक्षामा छ, किनकि without working on this education हाम्रो इन्स्टिट्युसनहरू बढ्दै जाने, विद्यार्थीहरूलाई हामीलाई चाहिँ फटाफट बाहिर पठाउने मात्रै गर्ने होइन, नेपालमा नेपालको जनशक्तिहरू चाहिँ कतै पनि उपयोगमा नल्याउने। यसो गर्दाखेरि हामीले खोजेका सपनाहरू चाहिँ पुरा हुँदैनन्। त्यसैले एउटा दक्ष, एउटा कर्मठ, एउटा उज्जवल र एक सन्तुलित आनन्दित व्यक्ति क्रिएट गर्नको लागि चाहिँ यसले एउटा त्रिभुजी शिक्षाको चाहिँ अवधारणा चाहिँ सेयर गर्न चाहन्छ। र हामी कुनै बेला फेरि यो प्लेटफर्ममा अर्को कुनै बेला चाहिँ यसरी बहसको मौका मिल्यो भने हामी त्रिभुजी शिक्षालाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ, how it works, what is its philosophy अनि why it is needed for us, किनकि we need the really a integrated approach. Integration नहुने हो भने अब काम गर्न सक्दैनौँ हामी, किनकि अब झन् पछि झन् स्पेसलाइजेसन हुँदै जान्छ। फिल्डहरू स्पेसलाइज हुँदाखेरिको अघिको हामीले समस्या देख्यौँ होइन, तपाईँलाई थाहा छ। एकजना मान्छे इन्भाइरोमेन्टप्रति बहुत सेन्सिटिभ छ, अर्को मान्छे हाइड्रो पावरप्रति असाध्यै सेन्सिटिभ छ। Both have the conflicting ideas, but both are needed for us. So I don't see it actually. How to see it first, that is the problem. So how to have a comprehensive look towards the life and all these things. So मेरो विचारमा मलाई यहाँसम्म सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति सानो समय दिनुभएको। धन्यवाद।